त्यो हुनाले जसरी अब हामी एउटा सुगरलाई चाहिँ हामीले रोग पनि मान्छौँ, कारक पनि मान्छौँ भने उच्च रक्तचाप चाहिँ रोग आफै चाहिँ होइन, यो चाहिँ एउटा कारक मानिन्छ, रिस्क फ्याक्टर मानिन्छ। यदि उच्च रक्तचाप समयमा कन्ट्रोल गर्न नसकेको खण्डमा यसले कालान्तरमा शरीरका विभिन्न अङ्गहरूलाई असर पार्छ। नम्बर 1 अङ्ग भनेको मुटुलाई असर पार्ने गर्छ। मुटुको हृदयघात पनि यसले गराउन सक्छ, मुटुको हार्ट फेलर पनि गराउन सक्छ। यसमा अलिकति क्लियर हुनुपर्छ कि हृदयघात भनेको मुटुको रक्तनली ब्लक हुने भएर हुने खाले रोग हो, जसले चाहिँ मुटुको मांसपेशीलाई रगत प्राप्त गर्न सक्दैन। त्यसो कारणले मुटुको मांसपेशी मर्छ, जसलाई हामी हार्ट अट्याक भन्छौँ अर्थात् मायोकार्डियल इन्फार्क्सन भन्छौँ भने अर्को मुटुको काम भनेको के हुन्छ, डेली यसको काम पम्पिङ गर्ने काम हुन्छ। जस्तो एक मिनटमा 60 देखि 100 पटकसम्म यसले धड्केको हुन्छ र प्रत्येक पटक यो धड्किने प्रक्रियालाई हामी सिस्टोल भन्छौँ र यो रिल्याक्सेसन हुने प्रक्रिया पनि हुन्छ, जुन बेला चाहिँ यसले फोक्सोबाट चाहिँ आफूले रगत पाएको हुन्छ, जसलाई हामी डायस्टोल भन्छौँ। भनेको मतलब सिस्टोल र डायस्टोल दुइटै फेज मुटुको मांसपेशीले प्रोपरली काम गर्नको लागि आवश्यक फेजहरू हो। त्यो फेजमा कुनै पनि गडबड भयो भने त्यसलाई हामी के भन्छौँ, हार्ट फेलर भन्छौँ। त्यो हुनाले हार्ट एट्याक एउटा इन्टिटी भयो र हार्ट फेलर चाहिँ अलग इन्टिटी भयो। यो बुझ्नुपर्ने दुईवटा इम्पोर्टेन्ट कुराहरू छ। त्यो बाहेक उच्च रक्तचापको कारणले मुटुबाट निक्लिने कुनै पनि नसालाई असर पार्न सक्छ, ठुलो नसालाई पनि असर पार्न सक्छ, सानो नसालाई पनि असर पार्न सक्छ। ठुलो नसा भनेको मुटुको देब्रे साइडको लेफ्ट भेन्ट्रिकल भन्ने च्याम्बरबाट एओर्टा भन्ने रक्तनलीसँग जोडिएको हुन्छ र एओर्टाले शरीरको विभिन्न अङ्गहरूलाई सिन्चित गरेको हुन्छ। माथिको दिमागलाई पनि यसले सप्लाई गरेको हुन्छ विभिन्न ब्रान्चेस दिएर भने तल्लो भागमा एब्डोमिनहरू, लोवर लिम्सहरू, खुट्टाहरूलाई पनि यही रक्तनलीको ससाना ब्रान्चहरूबाट चाहिँ सिन्चित गरेको हुन्छ। र यदि बारम्बार रक्तचाप उच्च लेभलमा छ भने यसले यो ठुलो नसालाई पनि असर पार्न सक्छ, जसलाई हामी एओर्टिक डिसेक्सन भन्छौँ। र एओर्टिक डिसेक्सन भनेको मैले किन भने जसरी हृदयघातको कारणले व्यक्तिको तुरुन्त ज्यान जान सक्छ, हार्ट फेलरले प्रायःजसो तुरुन्त ज्यान जान सक्दैन भने यो एओर्टिक डिसेक्सन भन्ने नसा क्षति भने एक्कासी ज्यान जान सक्छ। त्यही कारणले कहिलेकाहीँ हामीलाई पनि हार्ट एट्याक हो कि एओर्टिक डिसेक्सन भएर ज्यान गएको भनेर पत्ता लगाउन कहिलेकाहीँ गाह्रो हुन्छ, किनभने बिरामी एक्कासी एक्सपायर भइदिन्छ, हामीले इन्भेस्टिगेट पनि गर्न कहिलेकाहीँ पाउँदैनौँ। त्यो बाहेक ससाना रक्तनली शरीरका सबै अङ्गहरूमा ससाना रक्तनलीहरू हुन्छन्। ब्रेनमा आफ्नो रक्तनली हुन्छ, रेटिना आँखाको पर्दामा आफ्नो रक्तनली हुन्छ, त्यस्तै गरेर फोक्सोलाई सप्लाई गर्ने आफ्नो रक्तनली हुन्छ, किडनीलाई सप्लाई गर्ने रक्तनली हुन्छ, खुट्टा तल्लो लेभलमा आफ्नो रक्तनलीहरू हुन्छ। उच्च रक्तचाप भयो भने ती ससाना रक्तनलीलाई पनि यसले ड्यामेज गरिदिन्छ, ब्लक गरिदिन्छ, जसको कारणले दिमागको पक्षघात अर्थात् स्ट्रोक हुनसक्छ। उच्च रक्तचाप 81 वात्त बढ्यो, जसलाई हामी एसिलरेटेड हाइपरटेन्सन भन्छौँ। यदि तपाईँको ब्लड प्रेसर 81 180 माथिको तलको 120 भन्दा बढी भयो भने त्यसलाई हामी एसिलरेटेड हाइपरटेन्सन अर्थात् हाइपरटेन्सिभ क्राइसिस भन्छौँ। नाम नै हामीले के दिएको छौँ, क्राइसिस। भनेको मतलब ब्लड प्रेसरको यस्तो मापन हो जुन लेभलमा तपाईँले इमिडिएटली इन्टरभेन गर्नु भएन भने यसले क्राइसिसमा ल्याइदिन्छ। क्राइसिस भनेको इमर्जेन्सी गरेर नसा फुटाइदिन पनि सक्छ। अर्जेन्सी भनेको तपाईँलाई अलिकति टाइम दिन्छ, आधी घन्टा एक घन्टाको टाइम, जुन बेला तपाईँले त्यसको उपचार गर्नुभयो, कन्ट्रोल गर्नुभयो भने त्यसले फर्दर अर्गन ड्यामेजहरू हुन दिन सक्दैन है, अर्थात् बचाउन सक्छ। र यो बाहेक मैले अहिले भनिराख्दाखेरि किडनीलाई पनि यसले असर पार्न सक्छ, खुट्टाहरूलाई पनि असर पार्न सक्छ। यस कारणले गर्दाखेरि उच्च रक्तचापलाई कन्ट्रोल गर्नु एकजना डक्टरको मात्र रोल होइन कि प्यारामेडिक्सको मात्र रोल होइन कि सम्पूर्ण कम्युनिटी, देशको, विश्वको सबैको फोकसमा छ। त्यस कारणले गर्दाखेरि वर्ल्ड हाइपरटेन्सन लिग भन्ने एउटा संस्था छ, जस अन्तर्गत करिब विश्वभरि 26 भन्दा बढी इन्टरनेसनल संस्थाहरू छन् जसले यही उच्च रक्तचापको लागि काम गर्छन्। त्यही हुनाले उनीहरूले यो वर्षको स्लोगन के बनाएका छन् भन्दाखेरि measure your blood pressure accurately, control it, live longer. पहिलो टार्गेट भनेको तपाईँले लिएको रक्तचापको मापन ठिक छ कि छैन, त्यो धेरै इम्पोर्टेन्ट कुरा छ। यो ब्लड प्रेसर मापनका आफ्ना क्राइटेरिया छन्, आफ्ना आधारहरू छन्। यो प्रोटोकल फलो गरेर हामीले रक्तचाप नाप्नुपर्छ। कहिले पनि बिरामी भएर हस्पिटल जाँदाखेरि तुरुन्त हतारमा ब्लड प्रेसर नाप्नको लागि हातहरू नदिनुहोस्। कमसेकम 10 देखि 15 मिनट आराम गर्नुहोस्, रेस्टिङ पोजिसनमा बस्नुहोस्। बस्दाखेरि ढाड के अरे सिधा बनाएर बस्ने गर्नुहोस्, ब्याकअप सपोर्ट कुर्सीको लिनुहोस्, खुट्टाहरू भुइँमा राख्नुहोस्। तपाईँले कमसेकम आधी घन्टा एक घन्टा अगाडि चुरोटहरू, चियाहरू, कफीहरू, रक्सीहरू खाएको हुनुहुन्न है। यति क्राइटेरिया फुलफिल भए पछाडि बल्ल तपाईँले ब्लड प्रेसर नाप्नुपर्छ। ब्लड प्रेसर जाडो सिजनमा नाप्दाखेरि तपाईँले बाहिरको कपडाहरू चाहिँ निकाल्न पर्छ, सफ्ट कपडा लगाएर मात्र प्रेसर नाप्नुपर्छ। र एकचोटि ब्लड प्रेसर हाई निक्लियो भन्दैमा तुरुन्त दबाई सुरु गरिहाल्नुपर्छ भन्ने छैन। तपाईँले अर्को 15 देखि 20 मिनटमा रिपिट गर्ने, अझ आइडियल्ली प्रोटोकल भनेको नेक्स्ट डे पनि रिपिट गरेर हेर्ने भन्छ। तर अब हामीले कति फलो गर्छौँ तपाईँहरूले नै महसुस गर्नुभएको छ।
र यदि हामीले ब्लड प्रेसरलाई एकुरेटली मेजर गरे पछाडि अर्को हाम्रो लक्ष्य भनेको यसलाई कन्ट्रोल गर्ने। उच्च रक्तचाप भयो भन्दामा आकाशै खसेको होइन, केही होइन, चिन्ता लिनु पर्दैन है। यो मान्छेको जीवन प्रक्रियाको एउटा पाटो हो। विभिन्न रोगहरूले कुनै समयमा एट्याक गर्न सक्छ। यसलाई हामीले समयमै डायग्नोस गरेर समयमै पत्ता लगाएर हामीले आफ्नो लाइफस्टाइल मोडिफिकेसनहरू गऱ्यौँ। त्यस्तै गरेर नुन चाहिँ नम्बर 1 कारक मानिन्छ। त्यो हुनाले सोडियम मात्र युजल्ली हाम्रो रिकमेन्डेसन 4 देखि 6 ग्राम खाइन्छ भने यदि कुनै व्यक्तिलाई उच्च रक्तचाप देखिएको छ भने यसको लिमिटेसन 2 देखि 4 ग्राममा लिमिट गर्ने भन्छ। भनेको मतलब तपाईँले नुन पहिला 2 देखि 3 चम्चा हालेर खानामा तरकारीहरू बनाउनुहुन्छ भने त्यसको मात्रा आधा घटाइदिनुहोस्, अर्थात् 1/3 घटाइदिनुहोस् रफली भन्दाखेरि है, किनभने एक्ज्याक्ट मेजर गर्नलाई गाह्रो हुन्छ। दोस्रो भनेको तपाईँले ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि सोडियम भन्ने नुनले चाहिँ बढायो, बाँकी नुनहरूले चाहिँ यसलाई कन्ट्रोल गर्छ। जस्तो पोटासियमयुक्त खानेकुराहरू खानुभयो भने यसले रक्तचापलाई कन्ट्रोलमा राख्छ है। पोटासियमयुक्त चिजहरू केमा पाइन्छ भन्दाखेरि फलफुलहरू, सागपातहरूमा पाइन्छ। त्यो हुनाले हामीले बारम्बार फलफुल खानु, सागपात खानुहोस् भनेको मतलब त्यो खाएर बढ्ने भनेको होइन कि त्यसमा पोटासियम नुनहरू हुन्छ, यसले चाहिँ रक्तचापलाई कन्ट्रोल गर्छ है। त्यस्तै गरेर सागपातहरूमा के हुन्छ, एन्टिअक्सिडेन्टहरू हुन्छ, यसले पनि रक्तचापलाई कन्ट्रोलमा ल्याउँछ। त्यो बाहेक दुधमा क्याल्सियम हुन्छ, क्याल्सियमले पनि रक्तचाप कन्ट्रोल गर्छ भन्छ। तपाईँले दुध एकदमै बाक्लो खानुभयो भने त्यो बाहेक अन्य रिस्क फ्याक्टर भनेको तपाईँले जानिराखेकै रिस्क फ्याक्टर हो। तपाईँले बारम्बार स्मोकिङ गर्नुहुन्छ, सुर्ती लिनुहुन्छ भने यिनै चिजहरूले रक्तचाप बढाएको हुन्छ। अल्कोहल रेगुलरली सेवन गर्नुहुन्छ भने यसैले बढाएको हुन्छ। बाहिर फास्टफुड खानुहुन्छ भने यसैले बढाएको हुन्छ। बाहिरको पल्युसनहरू, टक्सिनहरूले बढाइरहेको हुन्छ। अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको स्ट्रेस हो है। स्ट्रेस भनेको जुन किसिमको हुन्छ, नोइज पल्युसन पनि एउटा स्ट्रेस हो, तपाईँलाई हुने मानसिक स्ट्रेस पनि, मानसिक प्रब्लम पनि एउटा स्ट्रेस हो है। यी विभिन्न कारणहरू र अर्को के हुन्छ तपाईँको जेनेटिक्स, वंशानुगत, तपाईँको बुवा आमा हजुरबा हजुरआमालाई उच्च रक्तचाप कुनै पहिलो उमेरमै भएको थियो, अलिकति धेरै कलिलो उमेरमा भएको थियो भने तपाईँलाई हुने जोखिम पनि अत्यधिक हुन्छ। यसको मतलब के हो भने उच्च रक्तचाप एउटा सिङ्गल इन्टिटीको कारणले हुने होइन कि यो चाहिँ मल्टिफ्याक्टोरियल भन्छौँ, मल्टी फ्याक्टर्सले यसलाई असर पारेको छ। त्यही हुनाले हामीले एउटा पार्टिकुलर फ्याक्टरमा नुन मात्र खाना कन्ट्रोल गरेर उच्च रक्तचाप कन्ट्रोल हुँदैन। 5 देखि 10 घटाउन चाहिँ सक्छ, तर अन्य मैले भनेको रिस्क फ्याक्टरहरूलाई पनि कन्ट्रोल गर्नुभयो भने हामीले रक्तचापलाई कन्ट्रोलमा राख्न सक्छौँ।